Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now, I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home. On my own, in the zone. That's the only way I know. Feeling low, about to blow back up. I won't ever let the doubt creep in. Gotta pop a couple more aspirin. I don't think I'll ever let you in. Easier to break it off best friends. I don't really understand myself. I don't really understand, need help. I don't wanna be left on the shelf. Couldn't even hear me if I yelled. It's so cold outside. I'm alone, I'm alright. It's so cold outside. I'm alone, I'm alright.
Hello guys, good morning from Lobuche. अब हिजो राति हामी यहाँ बसेको थियौँ है। अब हामी आज लोबुचेबाट एभरेस्ट बेस क्याम्प पुगेर फेरि यहीँ फर्किँदैछौँ होइन। अब लोबुचेबाट एभरेस्ट बेस क्याम्प चाहिँ 7.7 किलोमिटरको छ है। अब यो लोबुचेको उचाइ चाहिँ 4930 मिटरको छ। अब यहाँनिर हामी बसेको ठाउँमा चाहिँ ठ्याक्कै यहाँनिर एभरेस्ट पनि देखिन्छ है। ऊ यहाँनिर चाहिँ एभरेस्ट छ होइन। अब हाम्रो केटाहरू सब प्याकिङ स्याकिङ गर्दैछ। अब हामी निस्किने तर्खरमा छौँ है गाइज। हाम्रो यहाँ लोबुचेमा चाहिँ यसरी पानी तताउँदो रहेछ। आधी घन्टा जति लाग्छ है पानी तात्न?
लाग्छ।
ए, तातो छैन रहेछ त।
अहिले चाहिँ घाम नै अहिले भर्खर।
वेदर अलिकति राम्रोसँग नखुलेको हुनाले अब हामीले वरिपरि हिमालहरू राम्रोसँग देखेको छैनौँ है। नत्र ठाउँ चाहिँ एकदम बवाल छ, चिसो हावा चलिरहेछ। के कसो राजकुमार?
एक्ज्याक्टली, आनन्द भइरहेछ हावा खाँदाखेरि।
हिँड्दा गर्मी हुन्छ, चिसो हावाले एकदम शीतलता दिइरहेछ होइन।
न्यानो साथ दिइरहेछ।
ढुङ्गै ढुङ्गाको बाटो हेर्दा नि क्या मजा आउने क्या। ल
रमाइलो भइरहेछ।
अहिले चाहिँ हामी लोबुचेको भ्यू पोइन्टमा छौँ होइन। अब यहाँ सिमसिम पानी परेर हामी चाहिँ यसो हावा नआउने ठाउँमा बसिरहेको छौँ है। अब जताततै यस्तो खालको बादलले बादल छ है। भ्यू पोइन्टमा बसेर पनि सिनहरू हेर्न पाइएन। यो लोबुचेको पिकमा चाहिँ एनसेल एनटिसी दुइटैको टावर आउने रहेछ है। अब हाम्रो केटाहरू चाहिँ घरमा कल गर्दैछन्। यो लोबुचेबाट गोरखछेप चाहिँ 4.2 किलोमिटर छ है। अब हामी गोरखछेप पुग्न लागेको छौँ। अब जताततै ढुङ्गै ढुङ्गाको बाटो छ, एकदम मजाको चिसो हावा आइरहेको छ है। अब यहाँ तलतिर ग्लेसियर पनि एकदम ठुल्ठुलो ग्लेसियर रहेछ। फाइनल्ली हामी गोरखसेप आइपुग्यौँ है। अब यहाँबाट एभरेस्ट बेस क्याम्प चाहिँ 3 किलोमिटर छ, 3 घन्टा वाकिङ our भनेर देखाएको छ। अब अहिले यहाँको वेदर चाहिँ पुरा डम्मै छ है। अब हामी चाहिँ गोरखसेपमा बस्ने कि जाने कि के गर्ने के गर्ने अलमल भयौँ। अब फाइनल्ली हामीले बेस क्याम्प चाहिँ जाने निदो गरेर हामी चाहिँ अगाडि लाग्दैछौँ। अब जे जे देखिन्छ हेरिन्छ आइन्छ होइन सुदीप? अब यहाँ कुरेर बसेर पनि भएन। अब भोलि पनि वेदर खुल्छ भन्ने केही ग्यारेन्टी छैन है। सिमसिम सिमसिम पानी पर्न थाल्यो गाइज। ढुङ्गै ढुङ्गाको बाटो छ। जताततै हिउँ परेको छ है गाइज, अहिले केही देखिएको छैन। ढुङ्गै ढुङ्गाको बाटो छ त सुदीप, कता हो? बेस क्याम्प जाने बाटोमा चाहिँ एउटा ठुलो ग्लेसियर लेक रहेछ, जताततैबाट ढुङ्गा झर्दैछ। अब हामी यो छेउछेउबाट यसरी जानुपर्ने छ। हिउँ परेर ढुङ्गाहरू पनि सब चिप्लो चिप्लो भएको छ। अब ए सुदीप धेरै छेउमा नजाऊ है। ल न नि गाइस, बर्बाद भयो यार। बेस क्याम्प त आइपुगेको थियो भने एक्सपेक्ट गरे अनुसार चाहिँ केही पनि पाइएन। सुदीप बेस क्याम्प त आइपुग्यो त।
आइपुग्यो आइपुग्यो।
फाँक भयो फाँक, हामी त अझै उहाँ माथि होला भन्ठानेको। ल यही हो बेस क्याम्प। एउटा ढुङ्गामा एभरेस्ट बेस क्याम्प लेखेको छ। सोचे जस्तो भएन है, हामीले त के के नै होला भन्ठाने यार। सुदीप, सुदीप एभरेस्ट बेस क्याम्पमा आएर तिमी त बसेको बसेको गऱ्यौ त के भयो?
भन्न न। हेरेको हेरै भयो, म खङरङै भयो एभरेस्ट बेस क्याम्प देखेर। ढुङ्गामा एभरेस्ट बेस क्याम्प देखाएर रहेछ अनि तलपट्टि मिटर सक्यो।
सुदीप चाहिँ खङरङै भयो है। ल हामीसँग नि झन्डा छ। ए झन्डा निकाल नि त ल। फाइनल्ली हामी एभरेस्ट बेस क्याम्प आइपुग्यौँ है। अब अहिले चाहिँ हामी एभरेस्ट बेस क्याम्पको ढुङ्गानिर यसो रमाइलो गर्दैछौँ।
यो सिधा बिस्तारै बिस्तारै।
चिप्लो रहेछ त।
अलिकति मेरो क्यामेरा
एकदम राम्रो आएछ।
अब यो एभरेस्ट बेस क्याम्पको ठ्याक्कै अपोजिट साइडमा चाहिँ होइन, अब यस्तो सानो पुरा फ्रोजन आइसहरू छ है। अब म चाहिँ एकचोटि तल यो ग्लेसियर हेर्न जाँदैछु। Guys look at the view, यस्तो असम देखेको छ ल। चट्ट यो कैलाश पर्वत जस्तै क्या, चुचु चुचु साइडबाट सर्र पानी बगिरहेको छ है। अब तल जान मन थियो, यता पुरै चर्किसकेको रहेछ, फेरि ह्वात्तै सोरेर लग्यो भने त रिस्क लिन त भएन नि त होइन। त्यही भएर हामी चाहिँ माथि बसेर एकदम भ्यू इन्जोय गर्दैछौँ। अब यो तल पुरा आइस जमेर चुचुरो चुचुरो भएको ठाउँबाट चाहिँ अब फेरि माथि बेस क्याम्पतिर लाग्दैछु है। बिस्तारै एभरेस्ट बेस क्याम्पको भ्यू खुल्दैछ है guys, waiting for the beautiful moment. हाम्रो गाइजहरू चाहिँ एभरेस्ट बेस क्याम्पमा एकदम रिल्याक्स गर्दैछ। अब यत्रो मिहिनेत गरेर बेस क्याम्प चढेको छौँ होइन। अब उहाँहरू चाहिँ धेरै दिनपछिको थकाइपछि एभरेस्ट बेस क्याम्प आइपुग्नु भएको थियो। अब एकले अर्कालाई माया गरेर बस्दै हुनुहुन्छ। फाइनल्ली हामी चाहिँ गोक्यो अनि चोलापास हुँदै एभरेस्ट बेस क्याम्पको यात्रा चाहिँ हाम्रो यहाँ आएर समाप्त भएको छ है। अनि बाटोमा चाहिँ निकुञ्जको सरहरूले चाहिँ हाम्रो ड्रोन सिज गर्नुभएको हुनाले एक दुई दिन चाहिँ हाम्रो नाम्चेमा अलमल भएर टुर चाहिँ अलिकति खैके खैके भयो है। त्यही पनि केही छैन गाइस, अब सिनहरू हेऱ्यो, भ्यूहरू हेऱ्यो, एकदम रमाइलो लाग्यो है। ल अब हाम्रो एभरेस्ट बेस क्याम्पको भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु है गाइस। ल बाई।